हर्क साम्पाङ दोषी छन् सुनसरी घटनामा। हर्क साम्पाङ नै सुनसरी घटनाको मुख्य कारक हुन्। हर्क साम्पाङकै कारणले गर्दाखेरि चाहिँ सुनसरी घटनामा एउटा धार्मिक द्वन्द्व भयो र हर्क साम्पाङलाई चाहिँ कारवाही हुनुपर्छ भन्दै सामाजिक सञ्जालमा यत्र त्यत्र चाहिँ पोस्टहरू देख्दै गर्दाखेरि, सामाजिक सञ्जालमा भिडियोहरू देख्दै गर्दाखेरि र सामाजिक सञ्जालका भिडियोहरूको कमेन्टहरूमा पनि हर्क साम्पाङलाई चाहिँ सुनसरी घटनामा मुछेर हर्क साम्पाङ चाहिँ सुनसरी घटनाको दोषी नै हुन् भन्ने एक किसिमको किटान जस्तो कमेन्टहरू गर्दै गर्दाखेरि चाहिँ यो विषयलाई मैले विश्वासै गरिनँ। विश्वास छैन, अझै पनि छैन। किनभने हर्क साम्पाङ जस्तो एउटा माटोलाई माया गर्ने, देशलाई माया गर्ने, साँच्चीकै भन्ने हो भने एउटा देशभक्त नेताले चाहिँ यो गर्न सक्ला, यतिसम्मको घिनलाग्दो राजनीति गर्न सक्ला भन्ने कुरो मेरो मनमा अझै पनि छैन र हुँदैन पनि। हर्क साम्पाङले गर्दैनन् पनि, यो प्रश्न हो। हर्क साम्पाङलाई त्यो विषयमा मुसिनु र एउटा धार्मिक द्वन्द्वमा मुस्नु भनेको एकदमै गलत विषय हो। तर कहीँ कतै हर्क साम्पाङले जब जनकपुर धाममा उनलाई निषेध गरिसकेपछि एउटा हिन्दू सम्राट सेना भन्ने एउटा त्यो अराजक समूहले, अराजक नै भनौँ, किनभने एउटा कुनै धर्मलाई निषेध गर्नु अथवा कुनै अर्को धर्ममाथि विरोध गर्नु र कुनै व्यक्तिलाई चाहिँ एउटा धर्म मान्नमा निषेध गर्नु भनेको एउटा अराजक समूह नै हो। त्यो अराजक समूहले चाहिँ हर्क साम्पाङलाई जनकपुर धाममा जाने बेलामा निषेध गरिसकेपछि जुन खालको घटनाक्रमहरू घटे त्यो एकदमै निन्दनीय र एकदमै गलत थियो। हो, त्यही विषयलाई लिएर चाहिँ हर्क साम्पाङले त्यसपछिका दिनहरूमा सामाजिक सञ्जालमा 1.4 मिलियन फलोवर्स भएको उनको एउटा फेसबुक पेजमा चाहिँ यतिसम्म पोस्ट हाले त्यो सम्बन्धी कि एक किसिमले साँच्चीकै भन्ने हो भने मान्छेहरूको मानसिकतामा चाहिँ कहीँ कतै हर्क साम्पाङकै पोस्टले त बिउ छरेन भन्ने खालको एउटा शङ्का चाहिँ देखिन्छ। किनभने एउटा नेतृत्वमा बसेको व्यक्ति एउटा सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि र कस्ता खालका पोस्टहरू चाहिँ हाल्ने र उनले हालेका पोस्टले जनमानसमा चाहिँ कतिसम्म असर पर्छ भन्ने कुराहरू पनि उनले सोच्न जरुरी थियो। तर यस्ता कुराहरू नसोचिकन चाहिँ हर्क साम्पाङले जसरी एउटा कन्टिन्यू रूपमा चाहिँ एउटा त्यही सम्बन्धीका पोस्टहरू हालेर हाम्रो क्षेत्रमा आयो भने हामीले निषेध गऱ्यौँ भने के गर्ने, अनि हाम्रो हातमा दही जमाएर बसेको छ र अनि हामी चाहिँ लडाकुका सन्तान हौँ भन्दै गर्दाखेरि यस्ता अभिव्यक्तिहरूले, सामाजिक सञ्जालमा दिएका यस्ता अभिव्यक्तिहरूले कहीँ कतै त्यो घटनामा, त्यही घटना नभए पनि भोलिका दिनमा यस्ता घटनाहरूमा चाहिँ बिउ रोपेकै हो। किनभने एउटा सांसद जस्तो व्यक्ति, त्यो पनि एउटा सामाजिक सञ्जालमा एकदमै चर्चामा रहेको नेताले चाहिँ सामाजिक सञ्जालमा पोस्ट हाल्दै गर्दाखेरि समाजमा कस्ता खालका पोस्टहरू हाल्दाखेरि सामाजिक सद्भाव चाहिँ कायम रहन्छ, समाजमा चाहिँ कस्ता पोस्टहरू हाल्दाखेरि सामाजिक द्वन्द्व हुँदैन, कुनै धार्मिक अथवा जातीय द्वन्द्व हुँदैन भन्ने कुरो विचार गरेर हाल्नु पर्थ्यो। तर हर्क साम्पाङले त्यो विचार गरेनन्। ठिक छ, त्यो घटना लगभग गृहमन्त्रीले 13 बुँदे एउटा ज्ञापन पत्र चाहिँ लिइसकेपछि एउटा साम्य भयो, लगभग साम्य भयो। एउटा हिन्दू सम्राट सेना भन्ने हिन्दू पक्षका र मुस्लिम पक्षका समूहहरू चाहिँ मिलेर सबै यो घटना लगभग साम्य भइसकेको अवस्थामा चाहिँ एउटा नेपालका मिडियाहरूले यसमा अझै राजनीति गर्न खोजे, अझै टिआरपी कमाउन खोजे र अझै लाइक र भ्युजका लागि चाहिँ उनीहरूले फेरि अर्को समाचार छापे, गृहमन्त्री सुदन गुरुङले चाहिँ 13 बुँदे सम्झौता गरे भनेर। सम्झौता र ज्ञापन पत्र फरक कुरा हो। यति कुरा पनि नबुझ्ने हाम्रा नेपालका मिडियाहरू भनौँ या बुझेर पनि नेपाललाई चाहिँ एउटा द्वन्द्वमय बनाएर एउटा भिडियो खिच्ने टिआरपी।